मैले मेरो अघिल्लो भिडियोमा सपनाको विषयमा कुरा गरिरहेको थिएँ र आउने दिनमा चाहिँ म त्यो कुन चाहिँ त्यो सपना होला जसको विषयमा म कुरा गरिरहेको हुँदछु भन्ने विषय लिएर फेरि म भन्ने छु भनी भनेको थिएँ। र साँच्चैमा म त्यो कुन चाहिँ त्यो सपना होला, कस्तो सपना होला जसको विषयमा म कुरा गरिरहेको हुँदछु होला, या त यस घडी अहिले तपाईँहरू समक्ष त्यसको विषयमा कुरा गरिरहेको छु, त्यो कुन चाहिँ त्यो सपना होला? हेर्नुहोस्, म त्यो सपनाको विषयमा कुरा गरिरहेको हुँदछु जुन सपना वास्तवमा त्यो एउटा अद्भुत शक्तिसँग सम्बन्धित छ, जुन शक्ति जबदेखि हामी यस संसारमा एउटा जीवनको रूपमा अवतरित भएका छौँ र त्यो शक्ति पनि हामी सँगसँगै यस जीवनमा आएका छन्, यस संसारमा अवतरित भएको छ। त्यो शक्ति हामीभित्र छ, हामी सँगसँगै छ, हामी सँगसँगै जन्मिएको छ, हामी सँगै छ त्यो शक्ति। अनि त्यो शक्ति चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो शक्ति हामीभित्र रहेको एउटा चमत्कारी गुण हो। हेर्नुहोस्, त्यो चमत्कारी गुण त्यो शक्तिको एउटा सानो अंशको रूपमा मान्न सकिन्छ, जसको कारणले गर्दाखेरि हामी एकदमै एकार्कासँग भिन्न छौँ। त्यो शक्तिले हामीलाई अद्वितीय बनाएको छ, एकदमै भिन्दै फरक, संसारको कुनै पनि वस्तुदेखि एकदमै फरक, एकदमै अलग। हाम्रो मित्रहरूदेखि हामी एकदमै अलग, तपाईँको परिवारदेखि तपाईँ एकदमै अलग, आफैलाई जन्म दिने बाबाआमादेखि पनि एकदमै अलग, एउटा कोखबाट जन्मिएको भाइ बहिनीदेखिहरू पनि अलग, अनि यहाँसम्म कि सँगै जन्मिएको जुडुवा भाइ बहिनीदेखि पनि एकदमै अलग। मिल्छ होला, हाड र छाला बनावटी काहीँ काहीँ मिल्छ होला, तर कहीँ न कहीँ गएर केही न केहीमा फरक परेकै हुँदछ। संसारबाट धेरैले बिदा लिएर गए, कतिले बिदा लिएर गए, तर एउटासँग अर्को मिल्ने दुरस्तै कोही पनि थिएन, कोही पनि छैन। अनि एकार्कामा रहेको जुन त्यो भिन्नता छ, त्यो भिन्नता भनेको चाहिँ यो अथाह शक्तिको एउटा सानो नमुना हो। हेर्नुहोस्, अनि जब हामी चाहिँ यो भौतिक संसारमा लाई आधार बनाएर या त बाहिरी संसारमाथि भर परेर सपना देखेको भन्दछौँ, वास्तवमा त्यो सपना भन्दा ज्यादा चाहिँ हाम्रो इच्छाहरू, हाम्रो प्रलोभनहरू या त जिउने मजबुरीहरू हुन सक्छ। अनि जब त्यही मजबुरीहरू, त्यही प्रलोभनहरू अनि त्यही चाहना, त्यही इच्छाहरू चाहिँ जब हाम्रो आन्तरिक शक्तिसँग आधारित भएको हुँदछ, आन्तरिक शक्तिमाथि भर पर्दछ र जीवनको एउटा दहरिलो कारणले स्पर्श गराउन सक्दछ भने चाहिँ त्यही नै चाहिँ मेरो निम्ति सपना हो। हेर्नुहोस्, हामीले त्यस आन्तरिक शक्तिलाई, हामीभित्र रहेको शक्तिलाई महसुस गर्नु जरुरी छ। अनि जब हामीले त्यसलाई स्पर्श गर्न सक्दछौँ, जब हामी त्यसलाई चाल पाउँदछौँ, थाहा पाउँदछौँ, महसुस गर्दछौँ, स्पर्श गर्दछौँ भने चाहिँ हामीले आफ्नो जीवनको अर्थलाई पनि थाहा पाउन सक्दछौँ, जीवनलाई एकदमै राम्रो प्रकारले जिउन सक्दछौँ। अनि जब हामी त्यसलाई स्पर्श गर्न सकेका छैनौँ भने चाहिँ जब हामीले त्यसलाई चाल पाउन सकेको छैनौँ, त्यस शक्तिसम्म हामी पुग्न सकेको छैनौँ भने चाहिँ त्यसको कारण के हुन सक्छ होला त? कसले रोकिरहेको छ होला त हामीलाई त्यस शक्तिबाट स्पर्श गर्नबाट? त्यसको विषयमा पनि म तपाईँलाई फेरि भन्नेछु।